धन्यवाद एपीएफ को टिमलाई, बल्ल बल्ल उहाँहरूले उद्धार गरिसक्नु भएको छ रातिको समयमा। हो ल हेरौँ हेरौँ, धन्यवाद छ एपीएफ को टिमलाई। आज उहाँहरूले 6 घन्टादेखि अड्किनु भएका उहाँहरूलाई सकुशल उद्धार गरिसक्नु भएको छ। म एपीएफ को टिमलाई हेर्नुहोस्, यो खोलाबाट भर्खर आइपुग्नु भयो। बिस्तारै आउनुहोस् है, बिस्तारै। खोइ त उहाँहरू हो तपाईँहरू दाइ। धन्यवाद एपीएफ को टिमलाई।
हिँड्न जाने ठाउँ छ क्या यता?
हजुरहरू हो माछा मार्न जानु भएको? कति बेलादेखि अड्किनु भयो त्यहाँ?
3 बजेदेखि।
3 बजीदेखि है।
हजुर।
साथमा मोबाइलहरू पनि थिएन क्या?
छैन, मोबाइल भिज्छ कि भनेर घरमा छोडेर आएको छु सबै।
डर भयो, यतिकै बेलासम्म डर भयो नि त्यहाँ। नयाँ जीवन पाएको महसुस भयो होला, नयाँ जीवन पाएको महसुस भयो होला आज 3 बजेदेखि है।
हजुर हजुर, 3 बजे।
ल एकदमै हाम्रो एपीएफ को टिमलाई एकदमै मनैदेखि सम्मान, आदरणीय सम्मानित व्यक्तित्वहरूले हो।
ओहो, दफाना
ल नमस्कार नमस्कार।
अनि स्कुटरहरू के के छ भयो?
स्कुटर ध्यान छ के अरे?
स्कुटरलाई भोलि ल्याउनु होला।
भोलि ल्याउनु होला, मान्छे आइयो अब त्यही ठुलो कुरा हो अहिले।
मान्छे जानु भएको चाहिँ त्यो ठुलो कुरो हो। अब हालौँ न त, टाउकोमा हालौँ, यसलाई पारी लिएर
गाह्रो त भएन सर?
भएन, अलिकति रातको समय भएको हुनाले अलिकति अप्ठ्यारो, अलिकति लोकेसन पत्ता लगाउन र यो नदीको चाहिँ एनाटोमी थाहा पाउनको लागि अलिकति अप्ठ्यारो हुन्छ रातिको समयमा।
हो हो हो।
तर हाम्रो चाहिँ रेस्क्युर सबै चाहिँ पर्फेक्ट भएको हुनाले त्यति गाह्रो भएन।
हजुर मुगलिङबाटै आउनुभयो?
हामी कुरिन्टारबाट।
कुरिन्टारबाट है। एकदमै सम्मान छ हजुर। हजुरको शुभ नाम?
धन्यवाद। म इन्सपेक्टर धनकुमार अधिकारी।
हजुर।
यहाँ चाहिँ दुईजना चाहिँ यहाँ फस्नु भएको छ भन्ने खबर पाइसकेपछि अनि हामी चाहिँ कुरिन्टारबाट हामीलाई चाहिँ आदेश आइसकेपछि हामी त्यहाँबाट मुभ भयौँ। अलिकति अँध्यारो भइसकेको थियो, हामी आउँदा 9, 9:30 भइसकेको थियो। अनि त्यसले गर्दाखेरि अलिकति रातिको समयमा अब केही पनि देखिँदैन, नदी बढेको छ एकदमै चाहिँ।
हो हो हो।
अब आज चाहिँ यो गण्डकी नदी एकदम बढेको छ, त्यसले गर्दाखेरि अलिकति ठाउँै अब कता हो कता हो थाहा हुन पनि गाह्रो र नदीको एनाटोमी कतापट्टि चाहिँ हाम्रो होल छ, कतापट्टि चाहिँ करेन्ट छ, कतापट्टि चाहिँ हाम्रो स्टिल वाटर छ, त्यो अलिकति थाहा पाउन गाह्रो हुन्छ त्यसमा। तर चाहिँ हाम्रो अब रेस्क्युर चाहिँ सबै हाम्रो चाहिँ पर्फेक्ट एकदम चाहिँ अनुभवी रेस्क्युर हाम्रो चाहिँ जवान हल्ला साहबहरू सबै चाहिँ डिएम तालिम प्राप्त अनि टिमले चाहिँ सहजै उहाँहरूलाई चाहिँ हामीले उद्धार गर्न सक्नुभयो।
धन्यवाद एकदमै आदरणीय सर, तपाईँहरूको टिम मनै दिँदैन। हजुरको शुभ नाम?
मेरो जवान रामबहादुर चलाउने।
ल हजुरलाई पनि सम्मान छ। हजुरको परिचय जोडेँ है, किनकि उहाँसम्म पुग्नु भएको छ। हजुरको नाम?
मेरो शुभ नाम हरिन्दर चमार।
नाम?
शुभ नाम हरिन्दर चमार।
हस्, हजुरको शुभ नाम दाइ?
जवान नारायण काउचे।
हजुरको शुभ नाम?
साइदल सुनिल तामाङ।
हजुरको शुभ नाम?
हल्ला शिरबहादुर
यता यता हजुर दुईजना सरहरूको शुभ।
प्रदीप कुमार कार्की।
ल एकदमै सम्मान छ। यता राहुल सिंह विका। ल एकदमै सम्मान छ उहाँहरूलाई। उहाँहरूले गर्दा कसरी नयाँ जीवन पाउनु हो। विगत 6 घन्टादेखि आज के हुने हो भनेर कष्टकर अवस्थामा हुनुहुन्थ्यो। साथमा उहाँ पनि देखाउन जानुभएको थियो। एकदम उहाँलाई पनि धन्यवाद है। ल जाउँ, उतैबाट जाउँ क्या सर?
बाटो कता हो? जाउँ ल यहाँबाट।
यता यता जाउँ।
तपाईँ अगाडि लाग्दिनु पर्छ।
ल म आइदिएँ, ल म आइदिएँ ल। हो ल आउनु आउनु, बिस्तारै आउनु है।
खाली दुख्दैन। ल ल।
ल एकदमै हजुरको शुभ नाम?
मेरो तेजेन्द्र पौडेल।
ल हजुरलाई पनि धन्यवाद छ। देखाउन जानुभएको थियो नि त उहाँ। हजुर एकदमै हजुर कमसेकम मोबाइल लिएर त जानुपर्छ, भिज्छ कि भनेर नलिएर जानुभयो, कहिले कहिले त बोक्नुपर्छ। आज फोन गरेर कुरा हुन पाएको सजिलो हुन्थ्यो नि त। यहाँ आएर चिच्चाएर बस्नु पऱ्यो हजुरलाई हेर्दै। हजुरको शुभ नाम?
रातिको 10 बजे 8 घन्टासम्म नदीको बिचमा होइन।
ल होमबहादुर दाई। 3 4 5 6 7 8 9 10 हेर्नु त यति बेला भइसक्यो तपाईँहरू।
5 6 5।
ए ल एकदमै आज एपीएफ जो कुरिन्टारबाट आएर उहाँहरू नयाँ जीवन दिनु भएको छ। यस्ता राष्ट्र सेवक आज सम्मानित व्यक्तित्वहरूलाई मनैदेखि धन्यवाद।
उहाँहरूले धेरै विपदमा परेकाहरूलाई नयाँ जीवन दिनुभएको छ। आज अप्ठ्यारोमा पर्दै गर्दा, प्राकृतिक प्रकोपमा परेर आज धेरै पीडामा रहेकाहरूलाई नयाँ जीवन दिने एपिएफ लगायतका सुरक्षा निकायलाई म धन्यवाद दिन चाहन्छु। आज ज्यानको परवाह नगरिकन नागरिकलाई बचाउन पुग्नु हो। सायद आफ्नो ज्यान के हो थाहा थिएन, तर नागरिकको ज्यान महत्त्वमा राखेर कर्म गर्ने यस्ता राष्ट्रसेवक सपुतहरूलाई हाम्रो सम्मान छ। सबैले एपिएफलाई धन्यवाद दिउँ। उहाँहरूको कारणले दुईजना दाईहरूले आज नयाँ जीवन पाउनु भएको भन्दा हुन्छ। यो 8-9 घन्टाको समय कति गाह्रो हो, यो बिचमा उहाँहरूको योगदान अतुलनीय छ। उहाँ पिरुन्टारदेखि आएर राति 10 बजे, त्यो 10 बजेको समयमा उहाँहरूलाई सकुशल उद्धार गर्नुभएको छ। एपिएफको जय होस्। दुईजना मान्छे खै
त्यो फोटो खिचाउँदा सर यहाँ अफिसमा उता पनि पठाउनु पर्छ हामीले।
हो नि पहिला।
अरुण सर आउनु होला।